कला चाहिनको लागि कलाकार हुन जरुरी छ, कलाकार हुनको लागि कलेक्टर्स र ग्यालरी हुन जरुरी छ, कलेक्टर्स र ग्यालरी हुनको लागि बिजनेस जरुरी छ, बिजनेस हुनको लागि चाहिँ कन्ज्युमर जरुरी छ। So it's a cycle.
अनि मेरो कन्टेस्टमा चाहिँ म जिस्काएर हुन्छ, म पोर्ट्रेट त बनाइदिन्छु तर तिमीहरू चाहिँ लुगा खोलेर बस्नुपर्छ, किनभने मेरो पोर्ट्रेट भने मुख मात्रै हुँदैन भन्छु क्या सबैलाई।
एक्टिङ गरेको थिएँ कि म चाहिँ बुवाहरूलाई थाहा छैन होला, अब थाहा हुन्छ। अब चाहिँ साँच्चीकै आँसु झऱ्यो कि।
फनी इन्सिडेन्ट, मैले चाहिँ नि अब कमिसन गर भनेर मान्छे कुरा गर्न आउँछन् होइन, जस्तै ए मेरो त यार सोफा रातो छ, त्यो पछाडि रातो पेन्टिङ कस्तो राम्रो हुन्छ भन्दा म के भन्छु भने मेरो पेन्टिङ राख अनि सोफा किन भन्छु कि जहिले पनि होइन।
नमस्कार यहाँहरू सबैजनालाई। आज हामी खोजपत्रको बिल्कुलै नयाँ एउटा प्रयोगमा लागिरहेका छौँ। हामीसँग आज म्युजिक आर्ट ग्यालरीका डाइरेक्टर सागर केसी, कपिल मणि दीक्षित प्लस रोशन भण्डारी दुईजना कलाकारहरू अनि सुनिल पौडेलजी एक्जिबिसनको बारेमा कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आशा छ यहाँहरू सबैजनाले यो कुराकानीलाई मन पराउनुहुनेछ। सबैभन्दा पहिला कपिल मणि दीक्षितबाट सुरु गरौँ। यसपालि तपाईँले एक्जिबिसनमा राख्नुभएका कामहरू कस्ता प्रकारका छन्?
हेर्दाखेरि त अब हेर्नु न, धेरै काममा मेरो जुन हिसाबको जर्नी छ धेरै फरक त देखिँदैन, किनभने त्यही हिसाबकै त्यही सिरिजमै काम गरिरहेको छु। तर त्यही मिक्स छ काम, अलिकति नयाँ पनि देखिन्छ, पुरानो कामहरू पनि देखिन्छ।
रोशनजी, मैले तपाईँलाई पनि सेम क्वेसन नै सोधेँ।
अब मेरो केसमा चाहिँ म चाहिँ like totally different, I am trying. सुरुको स्टेजमा त त्यही प्र्याक्टिस नै थियो, अनि त्यो स्टेबल भइसकेपछि अनि मलाई त्यसको रस पुग्दै गयो, पुग्दै गइसकेपछि चाहिँ अनि I started exploring. एउटा मात्रै फुलबाट होइन कि अरू फुलहरू पनि I started trying. भनेको मतलब सब्जेक्ट त धेरै छ, अनि जन्मेदेखि अहिले हुर्किँदासम्म पनि तपाईँको चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू छ नि त, धेरै चिज देखिरहेको हुन्छ। अनि I don't want to miss a lot of things, so I want to grab it. So हरेक टपिकहरूलाई चाहिँ कसरी जस्टिस गर्न सकिन्छ, आफ्नो कौतूहलता, आफ्नो त्यो सकसकपन हुन्छ नि, त्यो एडिक्सन जस्तो, अनि त्यो चिजहरूलाई चाहिँ म सकेसम्म चाहिँ अहिलेको समयमा आएर चाहिँ मैले डिफ्रेन्ट सिरिजमा पनि काम गरिरहेको छु। त्यो डाइभर्स सब्जेक्टमा काम गर्न चाहिँ एकदमै मनपर्छ। सायद त्यही नै होला मेरो आइडेन्टिटी।
तपाईँहरू एज एन आर्टिस्ट काम गर्नुभएको हिसाबले र यो ग्यालरीमा 10 वर्षको जर्नीलाई चाहिँ देखाउने भए भएर त्यसमा तपाईँहरूको विषय अथवा तपाईँको सोच होइन, अथवा त्यो पस्किने जुन तरिका छ त्यो कसरी आउँछ अथवा कहाँबाट आउँछ, त्यो चिजहरू कसरी ल्याउनुहुन्छ कि क्यानभाससम्म आइपुग्दाखेरि, त्यसमा अलिकति कपिलजीबाट सुरु गरौँ न।
मेरो भन्नुहुन्छ भने म चाहिँ नि मान्छेलाई एकदम अब्जर्भ गर्छु, किन मेरो सब्जेक्ट पनि फिगरेटिभ भएर मलाई चाहिँ नि मान्छेको हेर्दाखेरि बाहिर मान्छेको के भन्छन् बाहिरको फिगर मात्र होइन, इन्टरनली त्यो मान्छेले के सोचिरहेछ के भनिरहेछ खुब रमाइलो लाग्छ कि। म जस्तै अब ड्राइभ गर्दा भनौँ, म बस चढ्दाखेरि पनि झ्यालमा बसेर त्यो बाहिर हिँड्ने मान्छेहरू, बाहिर त्यो सानसानो पसल राख्ने मान्छेहरू म एकदम अब्जर्भ गर्छु कि त्यो चिजलाई आएर मेरो काममा म आफ्नो हिसाबले प्रेजेन्ट गरेर आउँछु। मेरो चाहिँ मोस्टली अब भन्दाखेरि मान्छेको फिलिङ्स, मान्छेको भोगाइहरू हुन्छ नि, अब हेर्दाखेरि भनौँ न मैले जे सोचेँ त्यो मान्छेले त्यो भोग्या भन्न मिल्दैन, मैले जे देख्छु त्यो हिसाबले मैले आफ्नो काममा देखाएको छु। अब मेरो काम हेर्नुहुन्छ नि जर्नीमा पहिला पहिला चाहिँ मेरो बढी रियलिस्टिक काम हुन्थ्यो, जहाँ चाहिँ नि म एकदम जे देख्यो त्यही बनाउन खुब रमाइलो लाग्थ्यो। त्यो पछि चाहिँ जब यो कोभिड भएपछि चाहिँ मेरो काममा चाहिँ एकदमै चेन्ज आएको छ नि कोभिडले। कोभिडको बेलामा त मसँग अब बाहिर जाने कुरा भएन, मान्छेहरूको एक्सेस भएन, मैले भेट्ने भने त सीमित हाम्रो फ्यामिली मेम्बर मात्रै हुन्थ्यो। त्यो बेलामा चाहिँ मेरो एउटा कस्तो आयो भने मलाई अब के गर्ने त, अब कसरी मैले मेरो कामलाई अगाडि लग्ने भन्ने एकदमै थियो, किनभने स्टुडियो जान पनि सम्भव थिएन। अनि त्यो बेलामा चाहिँ मैले यसो मान्छेहरू नोटिस गर्दा मान्छेहरूले मास्क ला देखेँ कि धेरै मान्छेकोमा त मास्कै थियो, अनि आँखा मात्रै देखिन्थ्यो। अनि ओहो मान्छेलाई चिन्न त आँखा मात्रले पनि पुग्दो रहेछ, आँखा देखायो भने आँखाबाट मैले जति देखाउन सक्छु अरू चिजलाई जरुरी छैन भनेर त्यो बेलादेखि चाहिँ मेरो काममा एकदम चेन्ज आएर मोर अफ आइज अनि भनौँ न काममा एकदमै फरक चाहिँ त्यसबाट नै आयो भन्छु म चाहिँ।
रोशनजी के भन्नुहुन्छ तपाईँको विचारमा?
अहिले मैले यो एक्जिबिसनमा त सिरिज हाम्रो पेबल्स अफ चक्रव्यूह भनेर महाभारतको सर्टेन स्टोरिज प्लट्सहरूलाई लिएर चाहिँ मेरो अहिलेको एक्सपिरियन्सेस सोसियो पोलिटिकल एस्पेक्टलाई पनि छुवाएर चाहिँ गरिरहेको छु। भनिसकेपछि स्टार्टिङ फ्रम the emotions.
And then transferring into तपाईँको चाहिँ मिथ्सहरूसँग होइन, बिचमा फोक टेल्सहरूसँग, जुन चाहिँ मैले अब मेरो हजुरआमाहरूलाई मिस गरेँ होला, उहाँहरूलाई पोर्ट्रे गर्नको लागि मलाई फेस बनाउनुभन्दा उहाँहरूले सुनाएको कथाहरू रिप्रेजेन्ट गर्न मन लाग्यो होला होइन। र अहिले अर्को एउटा सिरिज चाहिँ जुन लाइक मोर अबाउट नोस्टाल्जिया र ह्याप्पिनेसको कुराहरू छ, त्यहाँसम्म आएको छु। किनभने त्यो सबै चिजहरू त मैले भोगेँ नि त यो होल जर्नीमा, सिफ्ट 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 हुँदै त्यो सिफ्टिङ चाहिँ मेरो सब्जेक्टमा आइरहेछ र त्यसलाई देखाउने एउटा डिस्टिङ्क्ट तरिका छ मेरो। त्यो एउटा आइडेन्टिटी हुनु भनेको आर्टिस्टको लागि राम्रो हो।
ललित कलाको ठ्याक्कै मैले आइएफए सकाएँ, अनि आइएफए सकाएपछि बिएफए चाहिँ म अमेरिकै जान्छु भन्ने मेरो उ थियो।
हजुर, बिए।
भने नि म सबैजना अचम्म पनि पर्थेँ त्यहाँ। अब त्यो बेलामा अब हाम्रो नेपालबाट आर्टै पढ्न जाने धेरै कोही पनि थिएन, जो पनि IT भन्थे। अब अरू चिजमा पढ्न जाँदाखेरि मेरो साथीहरूले सधैँ कन्भिन्स गर्नु, होइन तैँले यो पढेर तेरो फ्युचर छैन, त आइटीमा आइज भन्थे। तर मलाई चाहिँ नि खै कम्प्युटरले तान्दै तानेन, आजसम्म पनि मेरो ल्यापटप पनि छैन कि मलाई ल्यापटपमा बस्न भनेपछि टाउको दुख्छ साँच्चै। मलाई चाहिँ त्यो स्टुडियो, कलर, मेसी त्यो नै रमाइलो लाग्छ कि अहिले पनि। अनि उता गएर पनि यही नै फाइन आर्ट्स चाहिँ पढ्छु भनेर कहिले पनि मेरो चाहिँ एउटा के भने आज मेरो साथीले भन्छ उता ऊ अमेरिकामै छ, हामी त त्यो बेलामा एकदम अनाडी रहेछौँ कि हामी त के नै, तँ त एकदम फोकस भएर आइस, चट्ट फोकस भएर पढिस्, फोकस भएर फर्किस् भन्छन् कि। अनि त्यो चाहिँ उसलाई चाहिँ सधैँ उसलाई मोटिभेट गर्छ अरे कि त्यो कुराले।
तपाईँलाई मनपर्ने पक्ष केही छन् यसो स्पेसिफिक भन्नुपर्दा, यो चाहिँ मलाई कपिलजीकोमा यो मनपर्छ अथवा रोशनजीकोमा यो मनपर्छ भनेर एज अ ग्यालरिस्ट अथवा as a layman, as a art lover?
मलाई त मनपर्ने भनेको रोशन सरकोमा त मलाई कलर्स नै हो होइन, मेन कुरा कलर्स नै हो। त्यो फिगरमा पछि जाँदा हो भन्नु पर्ने। अनि कपिल सरकोमा चाहिँ फ्रिडम, आर्टमा जुन मैले फ्रिडम देख्छु नि, I think त्यो जतिको फ्रिडम I think अरू आर्टिस्टमा देखिँदैन क्या अरे। त्यो त त्यही कुरा मन पऱ्यो, फ्रिडम मन पऱ्यो। उहाँको चाहिँ कलर्स चाहिँ मन परेको मलाई बेसिकली होइन। त्यही गरौँ, त्यही नै हो भनौँ। कपिल सर चाहिँ किन आर्ट इन्भल्भ हुनुभयो, किन आर्ट गर्नु लाग्यो, किन आर्ट पढ्न मन लाग्यो, त्यो कुरा चाहिँ बुझ्न मन लागेको थियो क्या मलाई। केहीबाट इन्फ्लुएन्स हुनुभयो कि?
एउटा ऊ चाहिँ नि के छ भने सुरुदेखि नै म चाहिँ नि प्लान बी कहिले पनि थिएन मेरो चाहिँ नि आर्टै पढ्छु भन्ने। अब त्यो भने सानो बेलामा अहिले सम्झिँदाखेरि क्लास 3मा पढ्दाखेरि मैले एउटा हात्ती बनाएको थिएँ। टिचरले यति एप्रिसिएट गरे कि त्यो पछि चाहिँ नि म होइन अब त म चाहिँ नि यहीमै राम्रो गर्न सक्छु। अब बुवाको जबले गर्दा विदेशी साथीहरू बुवाको आइरहन्थे, अनि जो आए पनि मेरो के हुन्थ्यो भने यसलाई ड्रइङ गरेर देखा भन्ने हुन्थ्यो कि। त्यो हाम्रो पनि अनि बानी छैन, राम्रो गरेपछि बच्चालाई अगाडि बोलाउने त्यो इम्बारेस पनि हुन्थ्यो। अनि यो त पेरिस जान्छ भन्थ्यो, त्यो बेला पेरिस भएर नो आइडिया कि के हो पेरिस, केही थाहा थिएन बच्चा बेलामा होइन। अनि मेरो दिमागमा के थियो भने म पेरिस जानुपर्छ है, किनभने आर्ट पढेपछि पेरिस चाहिँ जानुपर्छ। त्यो पछि अनि आर्ट पढ्ने नै थियो, अनि ड्रइङ राम्रै गर्थेँ, यताउति डेली स्केचहरू गर्थेँ। अनि मलाई मोटिभेसन चाहिँ दुई तिनवटा कुराले अर्को के भयो भने त्यो म स्कुल पढ्दा एउटा पाकिस्तानी सिरियल आउँथ्यो धुप किनारा भन्ने, त्यो नाम पनि याद छ। त्यसमा त्यो केटी चाहिँ नि फाइन आर्ट्स पढ्ने केटी रहेछ कि त्यो मेन क्यारेक्टर। त्यो बेला मलाई पहिलोचोटि फाइन आर्ट्स भन्ने वर्ड थाहा भयो। ए त्यसै गर्दै गर्दै हुन्छ सानो सानो कुरा। त्यो पछि एउटा मुभी आयो, एउटा तस्बिर भन्ने एउटा टेली सिरियल आएको थियो, दूरदर्शन च्यानलमा आउँथ्यो त्यो बेलामा। त्यसमा चाहिँ नि मेन क्यारेक्टर हिरो चाहिँ नि पोर्ट्रेट बनाउने आर्टिस्ट, उसको त्यो हेरेपछि चाहिँ झन् झन् के आफूलाई जुनमा इन्ट्रेस्ट भयो खोजिँदै जाँदो रहेछ कि। एसएलसी पछि म सिर्जना आर्ट ग्यालरी भन्ने थियो 92मा, त्यहाँ त्यो जुन हाम्रो 9 महिना बिदा हुन्थ्यो, अनि त्यो बेलामा चाहिँ सिर्जना कन्टेम्पोरेरी आर्ट ग्यालरी ए खोज्दै खोज्दै पुगेँ।
कन्टेम्पोरेरी आर्ट ग्यालरी होइन, सृजना
त्यो बेला मलाई ललित कला कहाँ थियो नि थाहा थिएन, तर ग्यालरी चाहिँ पत्ता लगाएर म सिक्न गएँ। त्यो बेलामा जस्तै हाम्रो कृष्ण मानन्धर सर अनि सुरेन्द्र भट्टराई सरहरूबाट मैले सिक्ने मौका पाएँ कि। त्यो पछि मलाई कसले ललित कला कलेज छ है यो भोटाइटीमा एउटा कलेज छ, त्यसमा चाहिँ आर्ट पढ्ने भने चाहिँ अनि गएर त्यहाँ कसैलाई घरमा नभनिकन इन्ट्रान्स दिएर पास गरेर घरमा आएर मैले आजदेखि कमर्सलाई अब च्यातेर फाल्ने, अब चाहिँ नि मेरो जर्नी चाहिँ आर्टबाट सुरु हो भनेर त्यहाँदेखि सुरु भयो।
घरमा कराउनु भएन?
होइन घरमा अलवेज सब मेरो बुवाले एकदम राम्रो ड्रइङ गर्ने, बुवाको एउटा टेक्निक थियो, त्यो चाहिँ नि A4 साइजमा फोटोकपीभन्दा राम्रो गर्नुहुन्थ्यो। खै मलाई त्यो कहिले मैले ट्राई गरेँ सिक्नलाई, त्यो पेन्सिलमा रबर बाँध्ने अनि ठ्याक्क त्यो जस्तै त्यसलाई इन्लार्ज गरेर एकदम राम्रो ड्रइङ गर्ने बुवाले। त्यसबाट पनि मलाई चाहिँ कता कता मेरो उसमा बसिरह होला आर्टको बारे। तर घरमा कहिले पनि खै अब हाम्रै घर एकदम सपोर्टिभ भएर कहिले पनि प्रब्लम भएन।
घरमा रोकटोक थियो कि थिएन आर्ट पढ्नलाई भनेर?
त्यस्तो कहिले पनि भएन। तर कलेज सलेज ह्यान त्यान छ भन्ने त थाहा थिएन। साइनबोर्ड लेख्ने पसलहरू हुन्थ्यो, अनि म प्रायः जसो चाहिँ त्यो साइनबोर्ड लेख्ने पसलमा चाहिँ जान्थेँ, हेर्थेँ र सिक्ने कोसिस पनि गर्थेँ। आफ्टर एसएलसी चाहिँ ल ठिकै छ साइन्स पढिदिउँ नि त भनेर मैले साइन्स पढेँ। अब क्लासको त्यो पछाडिपट्टि होइन बस्ने चुप लगाएर सबैलाई चाहिँ के लाग्थ्यो भने यो चाहिँ एकदम डिसेन्ट, यो चाहिँ खतरा पढ्छ, यो चाहिँ कसैसँग बोल्दैन भने। म चाहिँ खासमा आइसोलेट भएर अब कोहीसँग कुरा गरौँ भने कुरा नमिल्ने होइन, मलाई त्यो खालको टक नै चित्त नबुझ्ने, प्रायः जसो अब पोलिटिकल टकहरू हुने, अब मलाई त्यति त्यो त्यतातिर भन्दा पनि सपनाको कुरा गर्ने खालको होइन, मुभीको, गीतको होइन, कविताको चाहिँ मनपर्ने। सो एकचोटि चाहिँ नि हामी ठ्याक्कै त्यो इक्जाम सकेपछि भ्याकेसनमा पूर्व गएको थियौँ। अनि त्यतिखेर चाहिँ मैले बुवालाई चाहिँ हिम्मत जुटाएर, तर त्यतिखेर मैले अलिअलि एक्टिङ पनि गरेँ, त्यो आँसु झारे जस्तो गरेर एक्टिङ गरेको थिएँ कि म चाहिँ बुवाहरूलाई थाहा छैन होला, अब थाहा हुन्छ कि म चाहिँ यो सक्दिनँ, अब यो अर्को सब्जेक्ट पढ्छु भने मैले आँट गरेर। अनि तर आँसु झारेर एक्टिङ गरेको थिएँ, किनभने गाली अब म नराम्रोसँग खान्छु भनेर। तर अपोजिट भयो, what they say is like भोलि नै जाउँ, सृजना कलेज छ त्यहाँ जाउँ, दादालाई लिएर जाउँ अनि you join the college, यसमा वरी हुनुपर्ने केही पनि छैन, केही बिग्रिएको छैन, you can continue your art journey भन्ने। अब चाहिँ साँच्चीकै आँसु झऱ्यो कि।
साँच्चीकै झरेको थियो त्यो एजमा पनि।
Yeah, I was so emotional कि मेरो सातो गइसकेको थियो नि लास्टै, त्यो अब जतैबाट आँसु झर्ने जस्तो भइसकेको थियो नि। अनि तर त्यो चिजले चाहिँ एउटा टर्निङ पोइन्ट गयो। सृजना गएँ, त्यहाँनिर सिनियर सरहरूको कामहरू हेरेँ, अघि दाइले पनि नाम लिनुभयो कृष्ण सरहरूदेखि लिएर।
As a music art gallery director च्यालेन्जेसहरू, चुनौतीहरू के के थियो होलान् अथवा अहिलेसम्म नि फेस गरिराख्नुभएका?
पहिला पहिला चाहिँ मलाई च्यालेन्ज भनेको चाहिँ यस्तो लाग्थ्यो, पहिला पहिला चाहिँ आर्ट बेच्ने च्यालेन्ज जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ आर्ट बेच्ने च्यालेन्ज हो जस्तो लाग्दैन कि। आर्ट बेच्न आर्ट बिक्री भयो भने ठिक छ, नबिक्री भयो भने ठिक छ होइन। आर्टिस्टको चाहिँ कसरी हामीले प्रमोसन गर्न सक्छौँ, कसरी आर्टिस्टलाई चिनाउन सक्छौँ या मान्छेमा अवेरनेस क्रिएट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ च्यालेन्जिङ लाग्छ। आर्टको भ्यालु कसरी बुझाउने, यो आर्ट यस्तो हो भनेर मान्छेलाई मान्छे मान्छेसम्म कसरी पुऱ्याउने भनेर त्यो आर्टिस्टहरूलाई कसरी पुऱ्याउने भन्ने कुरा त्यो पार्ट चाहिँ च्यालेन्जिङ लाग्छ अहिले चाहिँ। अहिले त सेल्सको चाहिँ मलाई केही पनि च्यालेन्जिङ लाग्दैन, किनकि सेल्स होस् नहोस् त्यो खासै म्याटर गर्दैन रहेछ क्या। आर्टको मान्छे जति भ्यालु बुझ्दै गयो त्यो अनुसार डिमान्ड एन्ड हाइप क्रिएट हुँदै जाँदो रहेछ क्या। त्यो चाहिँ मोर च्यालेन्जिङ पार्ट लाग्छ अहिले भनौँ न।
रोशनजी र हाम्रो कपिलजीलाई पनि सोध्न मन लाग्यो, च्यालेन्जेस तपाईँहरूले फेस गर्नुभएको।
नेपालमा अलिकति अझ आर्ट बुझ्न टाइम लाग्छ जस्तो चाहिँ लाग्छ। अझ पनि म के भन्दा म कलाकार भन्दाखेरि तपाईँको यो त ठिक छ तर रियल जब के हो भन्ने क्वेसन अझ पनि पाउँछु कि मैले। त्यो कुरा चाहिँ चित्त दुख्छ कि किनभने अझ पनि सबैले त्यसमा बुझेको छैन, बुझ्न सकेकै छैन, अझ टाइम लाग्छ। म यो फिल्ड छानेकै म रमाउन खुसी हुन हो, यसमा म चाहिँ खुसी भइरहेको हुन्छु कि सधैँ। म हरेक दिन काम गर्छु, फेरि तपाईँ मेरो स्टुडियोमा आउनुभयो भने ए टन्नै काम छ कि त्यो मैले 50%भन्दा बढी काम मैले एक्जिक्युट गरे पनि हुँदैन। मैले आफ्नो लागि काम गर्छु, त्यो काममा अरूले आएर क्रिटिसाइज गर्ला, नराम्रो भने पनि केही लाग्दैन, किनभने जबसम्म म रमाइरहेको छु मलाई आएर ए तेरो काम खत्तम भने पनि मलाई कहिले पनि चित्त दुख्दैन होइन। तर मैले चाहिँ त्यस्तो ठुलो फेस चाहिँ गरेको छैन। अमेरिकामा अब पेन्टिङ गर्ने सब्जेक्टै भेटिनँ, किनभने पुगेको डालसमा जता हेऱ्यो नि ल्यान्डै ल्यान्ड, एउटा पहाडको थुम्को पनि थिएन। अनि क्लासमा चाहिँ नि हरेक पेन्टिङमा मैले पहाड राख्थेँ कि, अनि टिचरले मलाई हाँसेर कपिल तैँले चाहिँ नि अब छोड्नुपर्छ, तैँले जहाँ पनि पहाड राख्नै मिल्दैन। त्यो हात अब अटोमेटिकली उनीहरूले मैले लाइन यसो कोरे पनि उसले के भन्थ्यो, तेरो त हात एकदमै चल्ने नै फरक छ कि जता पनि त्यो एकदमै रिदमिक देखिन्छ तेरो लाइन भन्थे। त्यही बिचमा म फिगर ड्रइङ क्लासमा पुगेँ कि फिगर ड्रइङ क्लासमा जाँदाखेरि चाहिँ त्यो अगाडि मोडल देखेर चाहिँ नि मैले चाहिँ नि मान्छेको शरीरमा ल्यान्डस्केप देखेँ। ओहो यो त मैले यत्रो टाइमदेखि खोजिरहेको थिएँ यही रहेछ नि, किनभने उसको हाम्रो बडी स्ट्रक्चरमा त्यो मोडल एउटा अगाडि त्यो सुतिरहेको लाइटले फोकस गर्दा जुन मैले पहाडमा कहिले घाम छाया त्यो खुट्टाको पोजिसनले मलाई सबै भन्न खोजेको मैले ल्यान्डस्केप देखेँ कि त्यसले मलाई एकदमै ओहो हुन्छ नि गुजबम्पै आयो, मैले खोजेको त यही रहेछ भनेर मैले त्यसमा रमाएँ। अनि यही चिज मैले भनौँ न उता पढुन्जेल चाहिँ म त्यति अब अप्ठ्यारो लागेन, किनभने वेस्टर्न कन्ट्रीमा फिगर भनेको नर्मल थियो। अनि मैले एक्जिबिसनमा पनि राख्थेँ। तर एउटा कुरा चाहिँ मैले अमेरिकामा पनि ग्यालरीबाट चाहिँ पेन्टिङ निकाल्नु परे पनि थियो, न्युड भयो भनेर, किनभने त्यो क्रिस्चियन एरिया रहेछ, उनीहरूले चाहिँ मलाई अलाउ गरेनन्। अनि कलेजमा पनि एकचोटि मेरो एउटा काम थियो, यो पोर्टफोलियो रिभ्यूमा एउटा मैले फिगर ड्रइङ राखेको थिएँ। अनि मलाई चाहिँ कलेजबाट के आयो भने तैँले चाहिँ यो काम चाहिँ निकाल्नुपर्छ, तैँले योसँग राख्नु। अनि मैले चाहिँ उनीहरूलाई कसरी कन्भिन्स गरेँ भने मैले बाहिर बनाएको काम होइन, तिमीहरूले क्लासमा ल्याएर मैले तिमीहरूकै मोडल हेरेर बनाएको काम, क्लासमा चाहिँ मोडल प्रोभाइड गरिदिएँ, मलाई चाहिँ राख्ने किन नदिने भने म चाहिँ आफूलाई फाइट गर्थेँ।
त्यो फाइट गरे पछाडि उनीहरूको एउटा मिटिङ बसेर मलाई काम राख्न दिएर मैले नै आउटस्ट्यान्डिङ पोर्टफोलियो अवार्ड पाएँ कि। किन मलाई चाहिँ नि लजिक पनि थियो नि, उनीहरूले चाहिँ मोडल ल्याएर राख्ने, त्यही मोडल मैले बनाएर डिस्प्ले गर्न किन नपाउने भनेर चाहिँ मैले त्यो पछि त्यो हुँदै गयो। त्यहाँ त अब नर्मली नै चलिरहेको थियो। जब मैले नेपाल आएँ नि, नेपाल आएपछि त अर्को एउटा कल्चरल सक चाहिँ नि भयो कि अब कसरी करियर अगाडि लग्ने त। यहाँ त अब फिगर भन्ने बित्तिकै त अझ पनि एकदम डरलाग्दो ट्याबु, हाउबुजी नै जस्तो कि यसले त यस्तो बनाउँछ अरे, यो त यो यस्तो भन्ने कुरा आउँथ्यो। तर एउटा चाहिँ नि जहिले पनि बाहिरको मान्छे लाखौँ मान्छेले क्रिटिसाइज गरे पनि जब आफ्नो फ्यामिली चाहिँ नि फ्यामिलीले सपोर्ट गरेपछि चाहिँ त्यो दुईजनाको भोइसले त्यो लाखौँको भोइसलाई जित्दो रहेछ कि। अब मेरो आमालाई कहिले पनि प्रब्लम भएन, अब मेरो अहिले मेरो वाइफलाई प्रब्लम भएन।
थोरै सागरजीतिर जान चाहेँ म। तपाईँको चाहिँ आर्टमा इन्ट्रेस्ट कसरी भयो, त्यस पछाडि यो म्युजिक आर्ट ग्यालरी कसरी चाहिँ इस्टाब्लिस भयो, थोरै कहानी यसो कथा सुनौँ न।
सुरुमा चाहिँ अब आर्टमा इन्ट्रेस्ट लागेरै भन्दा पनि होइन, मलाई आर्टको बारेमा त्यस्तो नलेज त थिएन, नलेज थिएन, आर्टको आर्टिस्ट भन्छ भने थाहा थिएन, पेन्टर भनेर भन्थ्यौँ नि त हामी त, पेन्टर पेन्टर सानो पेन्टर भन्थ्यौँ। पछिसम्म पनि म त अब आर्ट ग्यालरी हुनुभन्दा स्टार्ट हुनुभन्दा अगाडि पनि पेन्टरै भन्थ्यौँ क्या, आर्टिस्ट भनेर त भन्थ्यौँ। आर्टिस्ट भनेर त गीत गाउने, फिल्म खेल्ने आर्टिस्ट हुन्थ्यो, अनि पेन्टिङ गर्ने त पेन्टर हो भनेर कुरा हुन्थ्यो। पछि मात्र थाहा भयो, रियलाइज भयो कि आर्टिस्ट हो भनेर। आर्टमा कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि घरमा चाहिँ मैले पेन्टिङहरू त देखिरहेको हुन्थेँ घरमा झुन्डाएको होइन, किनकि बुवा पनि अलिकति आर्ट मन पराउने मान्छे हुनुहुन्थ्यो भनौँ न, आर्ट मन पराउने मान्छे हुनुहुन्थ्यो। हाम्रो सर्टेन आर्टिस्टहरूको कलेक्सन पनि थियो घरमा, अनि त्यो आर्टिस्टहरूको कलेक्सन सानैदेखि देखिरहेको भएर अनि सानोमा आर्ट ग्यालरीहरू पनि भिजिट गरेको थिएँ भनौँ न। अनि बुवा पनि एउटा आर्ट ग्यालरीसँग लिङ्क्ड हुनुहुन्थ्यो त्यहाँ त्यो बेलाको। अनि त्यसपछि आर्ट ग्यालरी घुम्ने सानैदेखि थियो, तर पेन्टिङहरू पनि गर्थेँ म सानोमा, नगर्ने होइन। अनि त्यसपछि तर उमेर बढ्दै गयो, त्यो अनुसार चाहिँ अब ड्रिमहरू चेन्ज हुँदै जान्छ नि त, कहिले के बन्ने कहिले के बन्ने भन्दै गयो। त्यसपछि अब एक फेर बिजनेस पढ्ने भनेर बाहिर बिजनेस पढ्न गएँ। अनि बाहिरबाट बिजनेस पढेर आइसकेपछि चाहिँ नेपालमा अपर्च्युनिटीहरू खोजिरहेको थिएँ क्या, के गर्ने भनेर खोजिरहेको थिएँ। अब त्यो धेरै कामहरू गऱ्यो, यताउता कामहरू गऱ्यो, त्यसपछि धेरै कुरामा ठक्कर पनि खायो। अनि यहाँ एकजना आर्टिस्टसँग भेट भयो। आर्टिस्टसँग भेट भएपछि उसले नै ग्यालरी चाहिँ यस्तो यस्तो ग्यालरी खोल्दाखेरि चाहिँ बेटर हुन्छ भनेपछि चाहिँ अनि त्यो ग्यालरीमा इन्भल्भ भयो भनौँ न। त्यसपछि अनि ग्यालरीमा बल्ल ग्यालरीमा इन्भल्भ भएपछि बल्ल आर्टमा इन्ट्रेस्ट बढ्दै गयो क्या। अनि त्यसपछि घरमा भएको आर्टिस्ट, ओ उहाँहरू त खतरा आर्टिस्ट हुनुहुँदो रहेछ, ए उहाँहरूलाई त गएर भेट्नु पऱ्यो भने त्यसपछि रियलाइज भएको, किनकि त्यसपछि बल्ल थाहा भयो नि त मलाई, ए यो आर्टिस्टको पेन्टिङ त हाम्रो घरमा पनि छ नि त भनेपछि बल्ल। अनि त्यसपछि अब भेट्दै जाने भनेर कोसँग अब सबभन्दा पहिला आफ्नो बुवाकै लिङ्कबाट युज गरेर त्योबाट अनि आर्टिस्टहरूलाई भेट्दै जाँदाखेरि उहाँहरूको स्टोरी सुन्दाखेरि त अनि त्यो झन् इन्ट्रेस्टिङ हुँदै गयो क्या। त्यो स्टोरीले झन् थप्दै गयो, किनकि त्यो बेलामा यस्तो सिनेरीमा हामीले काम गरेको थियौँ है, त्यो बेलामा यस्तो यस्तो थियो, तैपनि हामीले काम गऱ्यौँ है भन्दाखेरि त ओ खतरा हो त, किनकि नेपालमा आर्ट्स मार्केट छैन, केही छैन, स्टिल उहाँहरूले काम गर्नुभयो त्यो बेलामा भन्दाखेरि चाहिँ अनि लगभग त्यो 40-50 वर्ष अगाडि काम गर्नुभयो नि त उहाँहरूले, त्यो गर्दाखेरि चाहिँ अनि मलाई एकदम इन्ट्रेस्टिङ त्यो त्यतिखेर लाग्यो क्या। अनि त्यो पनि फेरि मोडर्न आर्ट नेपालमा त्यो बेलामा भन्दाखेरि ओ यस्तो भएर चाहिँ त पहिलादेखि त हामी त अनभिज्ञ थियौँ त्यसमा त थाहा नै थिएन हामीलाई पनि त। त्यो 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 बाटोले चाहिँ मोर इन्ट्रेस्टिङ बनायो भनौँ न, इन्ट्रेस्टिङ हुँदै गएको भनौँ। अनि त्यसपछि बल्ल अनि त्यो रियलाइज भएपछि अनि ग्यालरी चाहिँ अब चाहिँ ग्यालरी खोल्नै पर्छ है, अब चाहिँ लाग्नै पर्छ भनेपछि अनि त्यहाँबाट आर्टमा त सिनेरियो मैले पनि यस्तो बुझ्दाखेरि फाइनेन्सियल वाइज चाहिँ के लाग्छ भन्दाखेरि मलाई नेपालमा नेपालको कन्टेक्स्ट अनुसार, जस्तै नेपालको जिडिपी अनुसार, नेपालको स्यालेरी अनुसार, बेसिक स्यालेरी अनुसार, त्यो अनुसार सबै हेर्दाखेरि चाहिँ मलाई नेपालमा ऊ भए जस्तो लाग्छ क्या। नेपालमा चाहिँ राम्रो चाहिँ राम्रो भ्यालु पाएको छ आर्टले, तर it's just that अब कलेक्टर थोरै छन् भने त अब के गर्नु त्यसमा भने जस्तो हो क्या, भ्यालु त राम्रो पाइरहेको छ।
एक्चुअली म त खुसी लाग्छ हामी नेपाली आर्टिस्टहरू, कपिल दाई जस्तो आर्टिस्ट उहाँ पढेर यहाँ आएर चाहिँ he is continuing the art, त्यो पनि न्युडसँग सम्बन्धित टपिकलाई लिएर चाहिँ मजाले गरिरहनु भएको छ। इन्डियाबाट सकेर यहीँ मास्टर डिग्री गरेँ, यहीँ सर्टन काम प्रोजेक्ट्सहरू पनि गर्दै आर्ट वर्क गरेर एडजस्ट गरिरहेको छु। हो, च्यालेन्जेसहरू छ, नभएको चाहिँ होइन, तर च्यालेन्जेसलाई कसरी चिरेर जान सकिन्छ त भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो। मान्छेले लगानी किन गर्छ त? हामी एज अ आर्टलाई इन्भेस्टमेन्टको हिसाबले हेरौँ न त। आर्टलाई आर्ट मात्रै नभइकन इन्भेस्टमेन्टको हिसाबले हामीले कुरा गरेको त त्यो हो नि त। इन्भेस्टमेन्टको हिसाबले हेर्नको लागि त तपाईँले कस्तो जग्गामा पैसा हाल्नुहुन्छ?
जुन जग्गाको भ्यालुएसन भोलि बढ्छ त्यसमा हाल्नुहुन्छ नि, होइन? तपाईँ माया गरेर बिचराको यो जग्गा चाहिँ किनिदिनु पर्ला, यो खोला किनारमा रहेछ भनेर किन्नुहुन्न नि। तपाईँ के किन्नुहुन्छ जसमा चाहिँ भोलि भ्याल्यु हुन्छ भनेको जुन आर्टिस्टले चाहिँ डेडिकेटेडली काम गरिरहेछ विगतमा पनि भोलिसम्म पनि गर्छ भन्ने तपाईँलाई त्यो छ र त्यसबाट चाहिँ तपाईँले भ्याल्यु क्रिएट गर्न सक्नुहुन्छ सेकेन्ड्री मार्केटमा।
जस्तै अब म आफ्नै कुरा गर्छु, आफ्नो एक्जिबिसन गर्दाखेरि एउटा मैले डालसमा एक्जिबिसन गर्दा मैले प्राइस राख्नै पाइनँ कि, त्यो ग्यालरीले नै मेरो रिसर्च गर्यो, उनीहरूले मेरो तेरो यति रेट छ, यति प्राइस तेरो भनेर राख्थ्यो। त्यो गर्दा आर्टिस्टलाई पनि सजिलो भयो कि। त्यहाँ मलाई ए धेरै राखेँ भन्ने नि भएन, कम राखेँ भने त्यो त्यहाँको मार्केटमा मेरो अहिलेको आर्ट जर्नी अनुसार कति भयो भनेर उनीहरूले राख्दो रहेछ।
कति राखेको थियो सर त्यतिखेर?
त्यतिखेर त अब भन्दाखेरि अब मेरो ठुलो पेन्टिङको $100,000 आयो। त्यो मैले नेपालमा सोच्थेँ, ठुलो नै थियो मेरो, जस्तै होइन ठुलै थियो, त्योभन्दा ठुलै थियो, 6 फिट बाई 8 फिटको थियो होला।
कति ठुलो भने कुन बाइकको थियो? 4 बाई 5 फिट? ए, 6 फिट बाई 8 फिटको।
अब त्यो प्राइस त मैले नेपालमा सोच्नै सक्दिनँ, राखेँ भने यो अब यो पागल भयो भने पनि सोचिन्छ होला होइन,
जस्तै कि तपाईँले उनीहरूले भ्यालुएसन गरेर राख्ने
तर उनीहरूलाई चाहिँ थाहा छ होइन। त्यही भएर मैले के गरेँ भने त्यो कुनै काम पनि फर्काएर नेपाल ल्याउँदै ल्याइनँ कि त्यो नेपाल ल्याएर मैले अब भनौँ न मैले $23,000 राखेको पेन्टिङ कसरी मैले 60,000मा राख्ने, त्यही भएर मैले सबै काम उतै छोडिदिएँ कि बरु म यहाँ नयाँ बनाउँछु, नयाँ बनाएको काम म आफ्नो हिसाबले मार्केट गर्छु। त्यो काम चाहिँ नि मैले आज झन्डै 10 वर्ष भयो उतै राखिरहेको छु। उनीहरूले अब एक्जिबिट गर्दो रहेछन्, बिस्तारै सेल पनि गरिरहेछन् होइन। मैले एक्जिबिसन गर्ने बेलामा उनीहरूले मेरो हिस्ट्री हेऱ्यो कि मैले कतिवटा एक्जिबिसन गरेँ, मैले कहाँ कहाँ एक्जिबिसन गरेँ, मेरो एजुकेसन ब्याकग्राउन्ड के हो, मेरो मार्केट भ्यालु के छ, मेरो लेभल भनौँ न मैले जुन काम गरेँ त्यो लेभलको अर्को त्यहाँको अमेरिकन आर्टिस्टको कुन भ्यालु छ, त्यसरी गर्दो रहेछ कि होइन।
तपाईँ के गर्नु कसरी गर्नु,
उनीहरूले रिसर्च गर्यो, क्वेसन चाहिँ धेरै भएन, रिसर्च गर्यो कि मेरो बारे।
रिसर्च कसरी गर्ने, लाइक तपाईँलाई
उनीहरूले अनलाइन रिसर्च गर्यो होला होइन। मेरो
यो कुन इयरको कुरा हो?
यो 2018को कुरा,
18को कुरा। ए ओके।
त्यहाँ टन्नै काम छ मेरो अहिलेसम्म। मैले अब ल्याएर कामै हुँदैन भने मैले ल्याउँदै ल्याएँ।
मैले त सोचेको पनि थिएन। ए okay, 100, A oh my god, okay, $100,000। म त एकदम सही मान्छेसँग छु। तपाईँको मार्केट भ्याल्यु अब फन्डामेन्टल इन्डिकेटर्सहरू त तपाईँले युज गर्छ नै ग्यालरिजहरूले, तर त्यो बाहेक पनि तपाईँको आर्टवर्कको भ्याल्यु अनि त्यो भ्याल्यु अनुसारको डिमान्ड र सप्लाईको कुरा त हो नि। अनि त्यसपछि चाहिँ निस्किन थाल्ने हो। कपिल दालाई पनि थाहा छ नि डिमान्ड किन छैन र, कपिल दाईको कामको डिमान्ड छैन र, he is a mid age artist हो नि, छ नि, त्यसको काम बिकिरहेछ जसको काम राम्रो छ, जुन काम राम्रो लागेको छ र कतिमा बिकिरहेछ त जुन रेट रिजनेबल छ। भनेको मतलब काम राम्रो भएर रिजनेबल प्राइस छैन भने पनि बिक्दैन वान, राइट? तपाईँको काम राम्रो छ, ठिकठाक छ, तर तपाईँको प्राइस रिजनेबल छ, किन्छ, बिक्छ। कुनै कुनै कामहरू हामीलाई पनि अचम्म लाग्छ कि कसैले सोधिदिन्छ होइन, ए यो कसरी यत्रो प्राइसमा गइरहेछ, बेच्या बेचेछ, बेच्या बेचेछ, we don't know actually. त्यसमा चाहिँ भाइटल रोल चाहिँ ग्यालरी, अर्गनाइजेसन, अनि डिफ्रेन्ट अर्गनाइजेसन, डिफ्रेन्ट लेयर्स, कति चिजहरू बाहिर मार्केटमा तपाईँ कति अक्सन हाउसेसहरूले अक्सन गर्दाखेरि कसले किनेको समेत थाहा हुँदैन। ल
भनेपछि हामीले एउटा कुरा अर्को पनि के बुझ्यौँ भन्दाखेरि भ्यालु त डिमान्ड एन्ड सप्लाईले होइन, मान्छेले कुन मान्छेले किन्ने त्यसले पनि असर गर्दछ। सो यसपालिको एक्जिबिसनमा जस्तो कि ग्यालरीमा हुनु, हाम्रो ग्यालरीमा हुन लागेको एक्जिबिसनमा तपाईँहरूलाई जस्तो कि मान्छेहरूले आएर आर्ट किन किन्दो जस्तो लाग्छ? लाइक किन art purchase as a art राम्रो भएर, मैले एज अ तपाईँ आर्टिस्ट सोध्नु थियो, आर्टलाई सपोर्ट गर्नु राम्रो भएर किन्न जस्तो लाग्छ कि एज अ क्लाइन्टलाई राम्रो हुन्छ भनेर किन्न जस्तो लाग्छ?
सो होइन, आर्ट सपोर्टको लागि
तपाईँको आर्ट मैले चाहिँ बुझ्नु खोजेको तपाईँको आर्ट किन किन्नुपर्छ भनेर।
मेरो आर्ट किन किन्नुपर्छ भने म अबको भनौँ न मेरो अब डेट टाइम त मलाई थाहा छैन, डेट त होइन, त आखिरी साससम्म पनि काम गर्ने लम्बा रेसका घोडा हुँ भन्छ क्या। So I'm keep on working on it र नयाँ नयाँ चिजहरू निस्किँदै जान्छ अनि you never know where Roshan Bhandari gonna reach, that is my confidence है, माइन्ड it है, सबैजना याद गर्नु, खतरै खतरै हुने हो, तर कसरी हुने हो थाहा छैन, तर गरिराख्ने हो, कन्टिन्यू गरिराख्ने हो। त्यसैले मेरो काम किन्यो भने it's always a win situation for the collectors and it's an investment for them. आज 1 लाखमा किन्छ भने obviously they will get a best return from my art work.
in coming days.
Kapil sir पनि सेम सेम हो।
मेरो काम चाहिँ किनोस् भनेर मलाई किन लाग्छ भने म रेगुलरली काम गरिरहन्छु है एभ्रिडे, अनि मलाई चाहिँ त्यो पुरानो काम खाली नभएसम्म त्यो नयाँ काममा उनै हुँदैन कि, त्यही कामको झल्को आइरहन्छ कि अनि बनाउन खोजेँ त्यो कामको केही न केही अंश मेरो नयाँ काममा आउँछ कि। मलाई चाहिँ के गर्नु मन लाग्छ भने मेरो काम टोटली स्टुडियोमा के पनि खाली होस् अनि चट्ट नयाँ कलर आउँछ, नयाँ सब्जेक्ट आउँछ, नयाँ विचार आउँछ, अनि त्यही त्यसको मेरो चाहिँ त्यही नै भन्छु। र एक त अब काम किनिदियोस् भन्ने सबै जस्ता तपाईँको म्युजिक कसैले गाउँछ भने गीत सुनिदियोस् भन्ने इच्छा सबैलाई हुन्छ, फिल्म बनाउने मान्छेहरूले गएर फिल्म हेर्दोस्, अमिताभ बच्चनलाई त मेरो फिल्म हेर्दोस् भन्ने हुन्छ भने त हामी त बेकार सानोतिनो होइन, हामी गर्दैछौँ कलाकारहरू। खास त मलाई चाहिँ त्यही हुन्छ, मेरो चाहिँ मेन चाहिँ नि टु बी फ्रेङ्क त्यो पुरानो काम स्टुडियोमा हुन्जेलसम्म मलाई नयाँ काम गर्न मोटिभेटै आउँदैन कि, त्यो मलाई चाहिँ त्यो खाली होस् होइन, अनि ओहो नयाँ कस्तो त्यो खाली वालो हुने बित्तिकै मेरो पुरानो सबै बिर्सिन्छु कि पहिला के पेन्टिङ गरेको थिएँ, के कलर युज गरेको थिएँ, टोटली नयाँ फ्रेस।
जस कलेक्टरहरूलाई चाहिँ ढुक्क भयो कि उहाँहरू चाहिँ अब टिल डेथ आर्टमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ ढुक्क हुनुभयो भयो।
तर खासमा चाहिँ कस्तो भने it's a right investment नि। If an artist is keep on working, तपाईँले इन्भेस्ट भनेको जस्तो कि भोलि तपाईँले कति रिटर्न पाउँछ भन्ने मात्रै होइन क्या, त्यो आर्टिस्टले तपाईँले खतरा खतरा काम हेर्न पाउँछ नि त तपाईँले इन्भेस्ट गरिसकेपछि।
एउटा जान्न मन लागेको कुरा क्या दुवैजना आर्टिस्टहरूलाई चाहिँ, जस्तो 10 वर्ष अगाडि कोही आर्टिस्टले अथवा कोही कलेक्टरले चाहिँ तपाईँहरूको काम किनेको छ, अब 10 वर्ष भइसक्यो, मोनिटरी भ्यालु चाहिँ कति इन्क्रिज भएको छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
त्यो कसरी थाहा हुन्छ भने ठ्याक्कै अब म्युजिक आर्ट ग्यालरी आउने फेब्रुअरी हाम्रो 21मा, अनि त्यसपछि प्राइस हेर्ने, पहिला किनेको प्राइस हेर्ने, अनि त्यसपछि यो पेन्टिङ पनि किन्ने, किनभने फेरि त्यो 10 वर्षपछि बढ्नेवाला छ।
अहिले अब यो अपकमिङ एक्जिबिसन छ, अपकमिङ एक्जिबिसनमा एज अ खोजपत्रले कपिल मणि दीक्षित र रोशन भण्डारीको पेन्टिङ किन कलेक्टरले किन्नुपर्छ त्यो पनि एउटा सानो तरिकाले भनिदिनु न।
अब यसलाई जोड्नको लागि मैले थोरै भूमिका बाँधेँ ल। जस्तो एउटा आर्टिस्टले जति काम गर्छ नि, उसले चाहिँ एउटा कुनै न कुनै चाहिँ तपाईँको चाहिँ केही न केही चिजले नछोइकन कुनै पनि कामहरू निस्किँदैन क्या। साहित्यमा पनि त्यही नै हो, प्लस क्यानभासमा जति पनि कामहरू बन्छन् त्यो पनि त्यही तरिकाले नै कतै न कतै तपाईँको नछोइकन चाहिँ ती चिजहरू निस्किँदैनन् क्या। अनि अर्को एउटा कुरा जस्तो कि एउटा तपाईँको चाहिँ क्यानभासमा नै एउटा नोबलले जति चाहिँ तपाईँको ज्ञान दिन सक्छ, यदि घोरिएर हेर्ने हो भनेदेखि एउटा चाहिँ तपाईँको क्यानभासमा त्यति नै ज्ञान लुकेको छ कि। किन भन्दाखेरिमा उसले चाहिँ years and years and years of practice त्यसमा चाहिँ लगाइराखेको हुन्छ। Same thing happens for him.
So एउटा पेन्टिङ बराबर एउटा नोबल, तपाईँले भन्नु खोजेको चाहिँ एउटा पेन्टिङ बराबर एउटा नोबल इक्विभ्यालेन्ट हो भन्नु खोजेको।
हुनसक्छ नि, किन भन्दाखेरिमा एन्टायरली तपाईँको चाहिँ धेरै कुराहरू त्यसमा देखाउन सकिन्छ क्या। एउटा कुनै मुड मात्रै नभएर त्यसमा चाहिँ एउटा लाइफस्टाइललाई नै देखाउन सकिन्छ क्या। जस्तो हामीले देख्दाखेरिमा उहाँहरूको त्यो कलर प्याटर्न्सहरूदेखि लिएर जति पनि कामहरू छ सबै इभल्भ भइरहेछ क्या। पोहोर परार देखिरहेको कामहरूभन्दा यो पालिको काम अझै इन्ट्रेस्टिङ छ। पहिला पहिलाको कामहरू पनि लिएर आएर राख्नु भएको छ होइन, त्यो कामहरू कतिपय कामहरू ग्यालरीमा नदेखिएका कामहरू पनि हुन सक्छन्, अथवा कतिपय ग्यालरीहरूमा सबैजना तपाईँको चाहिँ आर्ट कलेक्टर्सहरू अथवा चाहिँ आर्ट एप्रिसिएटर्सहरू नपुगिरहेको अवस्था पनि हुनसक्थ्यो। त्यसलाई फेरि एकचोटि चाहिँ 21 फेब्रुअरी होइन त, त्यही त 21 फेब्रुअरीमा टक्क लगाएर चाहिँ म्युजिक आर्ट ग्यालरीमा रमाइलोसँग आएर चाहिँ यो कामहरूलाई फेरि एकचोटि हेर्न पाइन्छ क्या। And that's the most interesting thing here.
अर्को यसैमा अलिकति जोडेँ मैले, जस्तो मानौँ अब मान्छेहरूले काम किन किन्नुपर्छ अथवा रोशनजीको अथवा कपिलजीको काम यो एक्जिबिसनमा किन कलेक्ट गर्ने भन्ने पाटोमा कुरा गर्दाखेरि जस्तो रोशनजीको काम प्रायःजसो मान्छेका जीवनसँग जोडिन्छन् जस्तो लाग्छ क्या। कसरी जोडिन्छन् भन्दाखेरि तपाईँको हामी बच्चामा कसरी हुर्क्यौँ, कसरी हुर्किँदै यहाँसम्म आयौँ भन्ने एउटा जुन पुस्ता छ होइन, त्यो पुस्ताले त्यो पेन्टिङमा भएको सर्टेन एलिमेन्ट्सहरू, सर्टेन कुराहरूले चाहिँ त्यो स्टोरीसँग उसले आफ्नो लाइफलाई रिलेट गर्न सक्छ होला क्या, एउटा पाटो होइन। चाहे तपाईँ महाभारतको सिरिजमा कुरा गर्नुहोस्, चाहे हाम्रा दन्तकथाहरूमा कुरा गर्नुहोस् होइन, चाहे मान्छेका इच्छा आकाङ्क्षा त्यो बच्चाको इमोसन्सका कुराहरू गर्नुहोस् होइन, त्यो चिजहरू उनकोमा भेटिन्छ। चाहे उहाँका चाहिँ तपाईँको यो के भन्छ जुन स्पिरिचुअल थिममा पनि काम गर्नुभएको छ, जस्तो स्पिरिचुअल पेन्टिङ टाइपको, जस्तो मैले एउटा पेन्टिङ देखाएको थिएँ उहाँको शिवलिङ्गको एउटा पेन्टिङ थियो होइन, त्यो चिजसँग पनि छ भनेको उहाँको भेराइटी अफ चिज छ, तर त्यो चिज चाहिँ कसै न कसैको केही न केही व्यक्तिगत चिजहरूसँग त्यो कुरा जोडिन्छ, त्यसले पनि मान्छे रमाउन सक्छ, रमाउने पाटोहरू हुनसक्छ, तर त्यो आएर हेरेर अनुभूति गरेपछि मात्र हुने कुरा हो। एउटा पाटो त्यो, अर्को आर्ट एन्ड एज एन इन्भेस्टमेन्टको हिसाबले छँदैछ, यो दुईवटा पाटो होइन। कपिलजीको पाटोमा कुरा गर्दाखेरि जुन तरिकाले उहाँले चाहिँ जुन खालको मेटाफोर युज गर्नुहुन्छ, जुन कुराहरू देखिरहनु भएको हुन्छ, जस्तो उहाँको पेन्टिङमा हेर्ने हो भने त्यो आँखामा जुन खालको एउटा भाव हुने उहाँले बनाउने आँखामा तपाईँहरूले यदि घोरिएर हेर्नुभयो भने पेन्टिङमा त्यो एउटा छुट्टै किसिमको भाव देखिन्छ कि होइन। अनि जुन लाइनहरू जुन तरिकाले चलिरहेछ होइन, अनि त्यो उहाँको सोच उहाँको दिमागमा भएको एउटा विषय चाहिँ त्यहाँ रिफ्लेक्ट भइरहन्छ कि त्यो चाहिँ एउटा मिडियम मात्रै हो। तर त्यो मिडियम कहिलेकाहीँ तपाईँको नेपालको राजनीतिसँग सम्बन्धित विषय हुन्छ उहाँको होइन, कहिले यहाँ भइरहेको विभिन्न आन्दोलनहरूसँग सम्बन्धित हुन्छ, कहिलेकाहीँ मान्छेको संवेदनासँग हुन्छ, कसैलाई कुनै हिसाबले कुनै फिमेललाई केही पीडा छ, केही भइरहेछ, त्यो उहाँले सुन्नु भएको छ अथवा उहाँकोमा आएर उनीहरूले एक्सप्रेस गरेका छन्, त्योसँग सम्बन्धित हुन्छ। भनेपछि त्यो संवेदनाहरूसँग चाहिँ मान्छे कनेक्ट हुन सक्ने अवस्थामा त मान्छेले लिने भयो नि त, राख्ने भयो नि त। अनि अर्को चाहिँ उहाँले जुन कलर चलाउनुहुन्छ, पछिल्लो समयमा कलरहरू एकदम उहाँको चेन्ज हुँदै हुँदै गएको छ होइन, अन्त कहिलेकाहीँ त्यो कलरले पनि मान्छेलाई आनन्द दिन्छ कि होइन। अनि त्यो कारणले मान्छेहरूले आएर हेरिसकेपछि त्यो कलेक्ट गर्दा उहाँलाई चाहिँ भोलिका दिनमा मैले यो कलेक्ट त गरेँ, कसले के भन्छ होला, यसले यो भन्छ होला, उसले त्यो भन्छ होला भनेर सोच्नुभन्दा पनि त्यसले पहिला आफूलाई कतिको सेटिस्फाई गरिरहेछ, आफूलाई कतिको आनन्द आइरहेछ, एउटा पाटो त्यो। अर्को पाटो होइन यो आर्टिस्ट यसरी जाँदैछ, अगाडि जाँदैछ, इन्भेस्टमेन्टको हिसाबले मैले यो आर्टिस्टको काम किनेँ भने केही समय पछाडि यसको वर्थ बढ्छ, त्यो हुँदाखेरि मलाई कहिलेकाहीँ आपत पऱ्यो भने नि मैले पेन्टिङ कुनै न कुनै माध्यमबाट काहीँ न काहीँ मैले सेल गर्न सक्छु र त्यसले मलाई बेनिफिट हुनसक्छ भनेर किन्न सक्छ। किनभने विदेशीहरूले चाहिँ नेपालमा आउँदा होस् अथवा उहीँ हुँदा नि अलि एज भएका मान्छेले आफ्नो बच्चाको बर्थडे छ अथवा केही छ भने उनीहरूले पेन्टिङ, सानो पेन्टिङ किनेर उसलाई गिफ्ट गरिदिन्छ। किन गर्छ भने ऊ 17 वर्षको हुँदाखेरि यो पेन्टिङको वर्थ पनि त्यही अनुसार बढ्छ अनि उसलाई चाहिँ त्यो चाहिँ एसेट पनि भयो भनेर सोध्छ। हामी कहाँ त्यो कल्चर पनि डेभलप गर्नु जरुरी छ, त्यसको लागि पनि मान्छेहरू आउन् र मान्छेहरूले पेन्टिङ किनुन् भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
सो अर्को एउटा चिज चाहिँ अघि भन्दै गर्दाखेरि जस्तो कि आर्टवर्क किन किन्ने त, आर्टवर्क किन किन्ने कन्टेक्स्टमा चाहिँ जस्तो कि कुनै कलेक्टर हिजो स्ट्रगल टाइम थियो होला, आज they are like in a richer position अथवा they are financially sound, तर उनीहरूको विगत भनेको त ब्याक स्टेज उनीहरूले पनि त हार्डवर्क गरेको छ, उनीहरूको पनि आफ्नो स्टोरिजहरू छ नि त। त्यो स्टोरिजलाई चाहिँ सधैँ रिफ्लेक्ट गराउनको लागि आफ्नो एउटा मिरर जस्तो चाहिँ आर्टले गर्छ क्या। त्यसैले there are lot of artist जसले डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा काम गरिरहनु भएको छ र they can pick उनीहरूको मिरर, आफ्नो मिरर चाहिँ they can pick के, उनीहरूको स्ट्रगल ब्याक पास्ट अथवा the memories of mother, grandmother, children, struggle, hardship अथवा ह्याप्पिनेस, जोय होइन, त्यो इमोसनहरू त उहाँहरू जति धनी भए पनि केहीबाट किन्न सक्दैन नि त, त्यो त मेमोरीमै रहन्छ नि। तर त्यो चिज कसले दिन सक्छ भने त्यो मिरर इमेज भनेर चाहिँ त्यो आर्टवर्कले मात्रै दिन सक्छ क्या।
अनि त्यो पेन्टिङ बेच्नु भनेको सजिलो कुरा पनि रहन्छ कि। म चाहिँ मेरो पुरानो उ गर्दा म जब कलेजमा पढ्थेँ उता पेन्टिङै बेच्न सक्दिनथेँ कि, अनि टन्नै पेन्टिङ भइसक्यो पेन्टिङै बेच्न सक्दिनँ। साथीहरूले पनि यहाँ यति पेन्टिङ राखेर के गर्छ, अब बेच्नुपर्छ भने। अनि मैले चाहिँ यसलाई कसरी ओभरकम गरेँ भने मैले अक्सनमा दिएँ कि त्यो यत्तिकै मलाई पैसा मोनिटरी भ्यालु दिनै मन लागेन कि ए पैसा। अनि एउटा ठुलो यो एउटा अमेरिकामा एउटा हरिकेन आएको थियो, त्यो बेलामा चाहिँ मेरो 17वटा पेन्टिङ थियो। मैले चाहिँ नि होइन म पहिला चाहिँ म यसरी स्टार्ट गर्छु अनि मात्र म पेन्टिङ बेच्न सक्छु भनेर मैले भएभरको पेन्टिङ सबै मैले अक्सन गरेर च्यारिटीलाई दिने, रेड क्रसलाई कि। त्यो पछाडि नि मलाई बल्ल सानन्द थियो, ओहो अब सकिँदो रहेछ भनेपछि बल्ल मैले पेन्टिङ गर्न सकेँ कि। एकदम सजिलो रहेछ कि पेन्टिङ बेच्न पनि, ए आफूले बनाएको पेन्टिङ म बेचिहाल्छु पैसा आउँछ होइन रहेछ कि। मेरो बच्चा हो जस्तो फिल धेरै वर्षमा भयो मलाई, त्यो त मेरो बच्चा हो, ल यो लगेर कहाँ पुग्छ, कहाँ कहाँ हुन्छ, मैले त्यसलाई कहिले पनि देख्दिनँ, कहाँ झुन्डिन्छ होला, मान्छेले राम्रोसँग राखेन भने के हुन्छ भन्ने एउटा मलाई धेरै वर्षमा फेर थियो कि त्यो फेर।
अनि बल्ल बल्ल मैले त्यसलाई ओभरकम चाहिँ नि मैले अक्सनबाट गरेँ।
फर्स्ट पेन्टिङ बेच्दा लाइक कुन एजमा, लाइक कुन
एज भनेपछि अब त अब ब्याचलर पढ्दै भनेपछि अब अलिकति मेच्योरै भयो।
इयरमा? 1997तिरै भन्नु पऱ्यो। सरले चाहिँ फर्स्ट पेन्टिङ बेच्नु भएको चाहिँ
मैले 11-12तिर गरेँ। It was not like अहिलेको जस्तो काम त थिएन, तर काम त कामै थियो।
पहिला यो सिद्धार्थ आर्ट ग्यालरीमा सुजन चित्रकारको एक्जिबिसन भएको थियो। त्यहाँ चाहिँ नि मनिषा कोइराला चिफ गेस्ट के, उसले स्पिचमा एउटा कुरा भने चाहिँ मलाई एकदमै त्यो भयो। उसले चाहिँ के भने दीप्ति नवल भन्ने एक्ट्रेस र they are best friend रे होइन, उनीहरू चाहिँ ऱ्यान्डम एकचोटि भ्यान गगको ऊ खोज्ने, भ्यान गगलाई खोज्ने भनेर भ्यान गग जहाँ जहाँ गयो त्यो उनीहरू पुरा टुर गरेको थियो अरे कि। अनि त्यो कुरा चाहिँ कता कता मेरो अनकन्सियस माइन्डमा बसेर मलाई चाहिँ नि जहाँ काम गर्छु त्यहीँ छोड्न मन लाग्छ कि। कुनै दिन पनि कसैले मलाई मेरो रिसर्च गर्ने भने त्यो ट्र्याक गरोस् न भनेर चाहिँ नि मलाई चाहिँ नि, जस्तै मैले सिडनीमा भएको काम नेपालमा कुनै पनि ल्याएन, डालसमा गरेको काम डालसमै छोड्थेँ, अमेरिकामा गरेको काम के पनि नेपालमा। कुनै दिन कसैले मेरो बारे रिसर्च गर्यो भने त्यो म गएको बाटोमा त्यसले मान्छेले ट्राभल गरोस् न, मेरो बारे रिसर्च, मेरो त क्रेजी हो कि थाहा छैन, हुन्छ हुँदैन थाहा छैन होइन। त्यो कुरा चाहिँ मलाई सधैँ बस्छ, हो नि मैले किन त्यो ल्याएको पारेँ, त्यो ठाउँमा मेरो ट्रेस छोड्दै जाउँ नि त, कुनै दिन मेरो बारे कसैले खोज्यो भने त्यो म हिँडेको बाटोमा सधैँ त्यो माटो हिँडोस्।
सागरजीमा जान चाहेँ म ल। सागरजी, जस्तो तपाईँ ग्यालरी, म्युजिक आर्ट ग्यालरी चलाउनु भयो लामो समय पनि भयो होइन, विभिन्न आर्टिस्टहरूको कामलाई सोकेस गरिरहनु भएको छ, प्लस आर्टिस्टहरू पनि त्यसबाट सेटिस्फ्याक्सन उनीहरूले पाइरहेको जस्तो महसुस गरिन्छ बाहिर सुन्दाखेरि। यो जर्नीमा तपाईँले कति कामहरू सोकेस गर्नुभएको छ, त्यो सँगसँगै जोडेर हेर्दाखेरि कपिलमणि दीक्षित र रोशन भण्डारीको दुईजनाको सो चाहिँ तपाईँलाई कुन तरिकाले गर्नु ठिक हो भन्ने कतिखेर लाग्यो अथवा के देखेर चाहिँ उहाँहरूलाई तपाईँले सोकेस गर्दै हुनुहुन्छ?
उहाँहरूको दुईजनाको डुओ भनेर डुओ नै देखेर मिलेको देखेर उहाँहरू दुईजना मिलेर काम गरिरहेको देखेर अनि मिलेर सँगै जाँदाखेरि पनि सुरुमा त्यही नै देखेर प्लान गरे हो होइन। अनि उहाँहरूसँगै हिँडिरहेको देखेर नै मैले प्लान गरेँ सुरुमा चाहिँ। अनि पछि चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यही पछि बुझ्दाखेरि चाहिँ उहाँहरू दुवैजना फिगरेटिभ आर्ट नै गरिरहनु भएको देखेँ। अनि त्यसपछि इन्ट्रेस्टिङ लाग्यो दुवैजनाको प्रेजेन्ट गर्दाखेरि फिगरेटिभ आर्टमा डिफ्रेन्ट वेमा आर्टलाई डिफ्रेन्ट वेमा देख्न पाइन्छ भनेर नै यो एक्जिबिसन उ गरे हो।
ग्यालरी अनुसार कलेक्टर डिफ्रेन्ट हुने आफ्नो ठाउँमा छ, तर त्यो कलेक्टर जो जो हुन्छ नि, जुन जुन ग्यालरीबाट कलेक्ट गर्ने ऊ त कलेक्टर हो नि त, ग्यालरी भन्ने स्पेसिफिक त त्यो अर्को पार्ट हो होइन, उसलाई मन परेको काम त उसले जहाँबाट पनि उठाउन सक्छ नि, तर त्यो इन्फर्मेसन नै ठ्याक्कै पुग्न नसकिरह पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ क्या। त्यहाँसम्म त्यो च्यानलाइज, किनभने कुनै न कुनै तरिकाले भनौँ अथवा तपाईँको उनीहरूले पाउने जुन सोर्सबाट उनीहरूले त्यो इन्फर्मेसन पाउँछन् त्यो सोर्ससम्म चाहिँ त्यो सोर्स चाहिँ इन्टिग्रेटेड भएर चाहिँ बसिरहेको छैन भनौँ न। हामी एज अ खोजपत्र हामीले काम गरिरहेछौँ, हामीले जति पनि एक्जिबिसन भइरहेको हुन्छ आर्टिस्टहरूले गरिरहेका कामहरूलाई प्रमोसन गरिरहेको हुन्छौँ, धेरै कुराहरू उहाँहरूको हामीले प्रमोट गर्नलाई सपोर्ट गरिरहेको हुन्छौँ होइन। सो ग्यालरीले पनि त्यो अनुसार गरिरहेको हुन्छ होइन। त्यो चिज चाहिँ एक ठाउँमा एउटा इन्टिग्रेटेड सिस्टममा एउटा यो चाहिँ यसले चाहिँ सबै गर्छ भन्ने खालको मेसेज चाहिँ सबैतिर नपुगेर हो कि?
या अभियसली कहिलेकाहीँ चाहिँ त्यो पनि हो। कति ग्यालरिजहरू कस्तो राम्रोसँग स्टार्ट हुन्छ अनि त्यसपछि हराउँछ होइन, त्यसको मतलब त्यही त हो नि होइन। कति कलाकारहरू सर्र आउँछ अनि त्यसपछि फ्यास्स हराउँछ होइन। भनेको मतलब के हो भने त्यसलाई त्यही लेभलकै पिचमा चाहिँ पुस गरिराख्यो भने चाहिँ त्यो दिगो भएर जान्छ, तर त्यो लेभलमा पुस गरिरहेको छैन भने चाहिँ एउटा टाइममा चाहिँ ड्रप हुन्छ। त्यसमा खास कोर गल्ती त केही पनि होइन नि त, त्यो मात्रै भनेको राइट पर्सन राइट ठाउँमा चाहिँ हामीले क्लिक गर्नु पर्ने ठाउँमा चाहिँ क्लिक नगरे हो कि उनीहरूले त त्यसैले त सिनियर आर्टिस्टहरूको भएको, इस्ट्याब्लिस आर्टिस्ट भएकोहरूको अथवा इमर्जिङ आर्टिस्टमा पनि जसको युनिकनेस छ त्यस्तो कामहरू कलेक्ट गर्छ नि त।
सही कुरा हो नि। जस्तै हाम्रो चाहिँ आर्ट मार्केटमा अलिकति स्लो डाउनमा चाहिँ किन लाग्छ भने यहाँ सबै कुरा आर्टिस्टले गर्नु पऱ्यो कि। जस्तै विदेशमा आर्ट म्यानेजर हुन्छ, ग्यालरीले प्रमोट गर्छ, ग्यालरीले नै आर्टिस्ट पिक गर्छ। जस्तै 50जना आर्टिस्ट मेरो भनिदिन्छ, हरेक वर्ष एउटा solo exhibition, group exhibition, marketing गर्ने, तर एउटा कन्डिसनमा उसले चाहिँ स्टुडियोबाट पेन्टिङ बेच्न पाउँदैन। स्टुडियोमा पेन्टिङ बेचेर थाहा पायो भने चाहिँ नि त्यो उसबाट निकालिदिन्छ कि उनीहरूले।
ब्ल्याकलिस्ट नै हुन्छ।
त्यसले गर्दाखेरि मेरो काम के भने full focus I want to create artwork, किनभने मैले अरू टेन्सन लिनु परेन कि। अब यहाँ त भनौँ न मैले पेन्टिङ गर्छु, अब त्यो पेन्टिङ गरेर के गर्ने, फ्रेम बोक्न रोल गरेर लग, क्याटलग कस्तो डिजाइन गर्ने, क्याटलगमा के टेक्स्ट लेख्ने, त्यो त मेरो टेन्सनै नहोस् भन्ने लाग्छ कि मलाई। अनि त्यो गरेपछि मेरो फुल एटेन्सन मेरो काममा जान्छ। अब त्यसले गर्दाखेरि पनि अलिकति आर्टिस्टहरू फ्रस्ट्रेट हुन्छन् कि जस्तो लाग्छ। त्यत्रो मिहिनेत गऱ्यो, झुन्डायो अनि बिक्री भएन भन्छ। बिक्री हुन पनि एउटा के भने एउटा धैर्य चाहिँ चाहिन्छ कि। अब म आर्टमा लागेकै 25-30 वर्ष भइसक्यो, अझ पनि म स्ट्रगलिङ फेजमै छु जस्तो लाग्छ कि अब म ट्राई गरेर आउँछु। अहिलेको बच्चाहरू ब्याचलर पास गर्छन् अनि एउटा एक्जिबिसन ओपनिङमा बिक्री भयो, अर्कोमा बिक्री भएन, फ्रस्ट्रेट भएर अनि अर्को बाटो लाग्दिन्छन् कि। धैर्य एकदम ठुलो कुरा हो जस्तो लाग्छ कि आर्टिस्ट बन्नलाई चाहिँ जुनसुकै म्युजिकमा होस् कि थिएटरमा होस् कि यो धैर्य रहेछ कि।
जस्तै तपाईँले अघि भने आर्टिस्टहरू लिन्छ उनीहरूले I think $1000को छ भने $5000मा बेच्छ। आर्टिस्टले पाउनु त $1000 हुन्छ नि त, उसको प्रमोसन सबै हुन्छ नि त।
उसको प्रमोसन हुन्छ।
अब त्यो हिसाबले चाहिँ यता हामीले काम नभएर पनि हो क्या, यता चाहिँ हामीले ग्यालेरीहरूले चाहिँ थोरै सर्टन कमिसनमा काम गर्नुपर्ने छ, त्यही कमिसनमा ग्यालेरी रन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि पनि अलिकति प्रमोसनको लागि त पैसा पुग्दै पुग्दैन, अनि त्यसले गर्दाखेरि पनि अलिकति, तर ग्यालेरी नै कम छ क्या मेन कुरा चाहिँ।
प्रमोसनलाई पैसै पुग्दैन।
तर उहाँ आर्टिस्टले सस्टेन गर्ने एउटा अर्को मैले के देखाएको थिएँ भने, जस्तै म पढ्दाखेरि ओपन स्टुडियो हुन्थ्यो कि आर्टिस्ट, अनि एउटा होल आर्टिस्ट कम्युनिटीले चाहिँ नि जस्तै 3 दिनको टाइम चाहिँ नि सबै जति चाहिँ आर्टिस्टको स्टुडियो भिजिट गर्ने, उनीहरूले एउटा म्यापै निकालेर त्यो 3 दिन चाहिँ नि सबै त्यहाँको भनौँ न हरेक आर्टिस्टको स्टुडियो जाने, त्यहाँ जति उनीहरूले त्यो दिन बेच्छ नि होल टाइम ग्यालरीमा पनि बिक्री हुँदैन अरे कि।
सो वर्षमा 3 दिन।
वर्षमा 3 दिन। त्यो चाहिँ त्यो सबै ग्यालरीहरू आर्टिस्टहरू मिलेर एउटा मजाले म्याप ब्रोसरै निकाल्छन्, त्यो कम्युनिटीमा सर्कुलेट गर्छन्। अनि त्यहाँ के हुन्छ भने मैले देखाएको चाहिँ नि ढोकामा बेलुन झुन्डा हुन्छ, अनि भित्र गयो खानेकुराहरू जस्तै सफ्ट ड्रिङ्कहरू कुकिज राख्दा हुन्छ, अनि मान्छेहरू आउँछन् त्यहाँबाट बिक्री गर्छन् कि। अब डालसमा एउटा स्कल्पचर आर्टिस्ट एकदम इस्टाब्लिस, मेरो टिचर प्रोफेसर, उसले के भन्छ भने कपिल म वर्षभरि जति मैले ग्यालरीमा बेच्छु त्योभन्दा 3 टाइम्सले मैले ओपन स्टुडियो म सस्टेन गरेकै ओपन स्टुडियोबाट भन्ने चाहिँ।
सो ओपन स्टुडियोमा चाहिँ के किन धेरै बिक्री हुन्छ?
तपाईँको सिधै आर्टिस्टसँग कम्युनिकेट गर्न पायो, डिरेक्ट आर्टिस्टसँग किन्नु पाइयो, अनि आर्टिस्टको स्टुडियो भिजिट गर्न पाइयो, आर्टिस्टसँग कुरा गरेर उसको प्रोसेस हेर्न पाइयो। अरू बेला त एक्सेस छैन। जस्तै ग्यालरीमा त सस्तो भएर होइन, त्यति नै प्राइसमा, त्यहाँ त्यति नै प्राइसमा बेचे पनि कस्तो छ भने हाम्रो नेपालमा एउटा हामी पनि सस्तो भए फिल हुन्छ कि कोही विदेशी आयो मलाई भेट्न खोज्यो भने गोरो छालादेखि त तुरुन्त मैले ग्यालरीमा बोलाउँछु स्टुडेन्ट।
ग्यालेरीभन्दा सस्तो भएर त होइन नि।
विदेशमा तपाईँको आर्टिस्टलाई भेट्न भनेपछि त गाह्रो छ नि, त्यो आर्टिस्टसँग रिचै हुँदैन, त्यो आर्टिस्ट त को को मान्छे के एलियन जस्तो, ऊ त आफ्नै स्पेसमा हुन्छ होइन। अनि त्यो मान्छेलाई के हुन्छ भने मेरो बायर्सलाई मैले त किन्न त किन्छु, त्यो मान्छेलाई भेटेर किन्नु पाएँ त मेरो त ओहो उसँग एउटा फोटो खिच्न पायो भने उसको एउटा सिग्नेचर पनि पाइन्छ भनेर पनि त्यहाँ उनीहरू त्यो त्यहाँ जानलाई उनीहरूलाई ड्राइभ गर्छ कि।
विदेशी आर्टिस्टहरू साई भएर त होइन नि, नेपाली आर्टिस्टहरू अलि ओपन भएर त होइन नि, फ्रेन्डली भएर
होइन होइन, साई त कहाँ छन् र विदेशी आर्टिस्टहरू छैन नि।
होइन। भन्नु खोजेको नेपाली आर्टिस्टहरू एकदम सबै आर्टिस्टसँग फ्रेन्डली छन् नि त।
मलाई चाहिँ के लाग्छ नि सागरजीको यो चिजमा, जस्तो कि हाम्रो ठाउँ नै सानो छ क्या।
जस्तै अब तपाईँहरूलाई कलेक्टर बायरहरू भनौँ न, बायरहरूले पेन्टिङ किन्दाखेरि कस्तो टाइपको खुसी लाग्छ?
कस्तो खुसी लाग्छ भन्नु,
कस्तो टाइपको खुसी लाग्छ? जस्तै कि ए यसले त मेरो किनिदियो भनेर खुसी लाग्छ कि ए यो यसले मेरो आर्ट बुझ्यो भनेर खुसी लाग्छ कि ए यसले यसको घरमा पनि मेरो पेन्टिङ जाने भयो भनेर खुसी लाग्छ कि कस्तो टाइपको एउटा कस्तो टाइपको मेन
त्यो तिनटै कुरा हुन्छ खास भन्ने असल एउटा त तपाईँको मेरो पेन्टिङ किन्दा ओहो यसले मेरो पेन्टिङ बुझ्यो, यसले मेरो पेन्टिङ एप्रिसिएट गर्यो, ओहो भनौँ न। अब मेरै कुरा गर्दा मेरो त फिगर धेरै मान्छेले घरमा राख्न रुचाइरहेको हुँदैन कि, किनभने तपाईँको काम त कस्तो राम्रो लाग्यो तर घरमा के गर्ने, मेरो गेस्ट आउँछ अरूले देख्छन् भन्ने हुन्छ होइन।
त्यो भने आर्ट बुझ्यो हो त?
आर्ट उसले बुझे पनि कस्तो भने सोसाइटीले अलिकति प्रेसराइज गर्दो रहेछ कि मलाई मनपर्छ तर मेरो फ्यामिलीले अलिकति रुचाउँदैन कि भन्ने कुरा हुन्छ। त्यस्तो केसमा चाहिँ त्यो मान्छेले किन्नु भनेको झन् ऱ्यान्डम मान्छेले किन्दा खुसी चाहिँ लाग्छ, त्यसले मोटिभेट पनि गर्छ। त्यहाँ मैले भने तिनटै कुरा लागेको हुन्छ कि एउटा चाहिँ ओहो मेरो काम त उसको घरमा पुग्छ, अरूले पनि देख्छन्, मेरो काम त भनौँ न एउटा पब्लिसिटी पनि हो नि, कसैको घरमा काम हुनु भनेको त। त्यसमाथि सबभन्दा त मलाई के हुन्छ, ओहो मेरो काम बुझ्यो, ओहो मेरो काम किनिदियो भने त्यो पैसाभन्दा पनि त्यसले चाहिँ अर्को 10वटा काम गर्न चाहिँ मोटिभेट चाहिँ गर्छ मलाई।
तपाईँ न्युड आर्टिस्टै त होइन नि होइन?
हजुर
न्युड आर्टिस्टै भन्न मिल्छ कि मिल्दैन तपाईँलाई?
अब कस्तो भने रमाइलो कुरा है, अब खास न्युड आर्टिस्ट त होइन, न्युड पेन्टिङ आर्टिस्ट हो। यो चाहिँ नि कसरी मेरो नाम बन्यो भने नेपाल फर्केपछि मैले एउटा एक्जिबिसन गरेको थिएँ। त्यो एक्जिबिसन चाहिँ रिपब्लिकाले चाहिँ नि he like to call himself as a nude artist भन्थ्यो कि, त्यो लाइनले चाहिँ नि मेरो चाहिँ नि एउटा आइडेन्टिटी बन्यो। अनि त्यो कुरा चाहिँ सुरु सुरुमा चाहिँ म अफेन्ड हुन्थेँ कि ए म त न्युड आर्टिस्ट होइन, किन कसैलाई पनि भनेर कलाकारलाई त कलाकार भन्छ नि त, यो यस्तो कलाकार यसले यो भनेर त भन्दैन। अनि अहिले चाहिँ रमाइलो पनि लाग्छ, ओहो न्युड आर्टिस्ट भएर पनि नेपाल जस्तो ठाउँमा न्युड आर्टिस्ट भएर म खुल्ला रमाएर हिँड्न सकेको छु। जुन कुरा चाहिँ एउटा ट्याबु भन्ने सोचिन्छ नि, न्युडिटी भन्ने त ट्याबु हो नि सधैँ सधैँको लागि, त्यो चिजले मैले आइडेन्टिटी बनाएर मान्छे चाहिँ नि त्यही चिज हेर्न आइरहेछन् भने चाहिँ नि ओहो मैले चाहिँ नि अलिकति चेन्ज चाहिँ नि केही पर्सेन्ट चाहिँ नि मैले मान्छेको सोचाइमा फरक ल्याएँ भने चाहिँ खुसी चाहिँ लाग्छ।
सर, अनि यो एक्जिबिसन गर्दाखेरि चाहिँ जस्तै कि तपाईँको पेन्टिङहरू एक्जिबिसन गर्दाखेरि तपाईँलाई एक्जिबिसन चाहिँ किन होस् जस्तो लाग्छ, लाइक किन एक्जिबिसन भएको राम्रो जस्तो लाग्छ तपाईँको पेन्टिङको कन्टेक्समा?
अनि एक्जिबिसन त जस्तै होइन, मेरो कन्टेक्समा चाहिँ नि जस्तै मैले त काम त मैले टन्न गर्छु नि अब, तर मेरो त्यो स्टुडियोमा हुन्छ। मैले काम गरेको त देखाउनको लागि हो नि, मान्छेले हेरुन् त्यसलाई बुझुन् भनेर। सधैँ मैले आफ्नो स्टुडियोमा बन्द कोठामा गरेँ, रोल गरेर राखेँ भने त त्यसको त भ्यालु कुन हिसाबले पनि, जुन हिसाबले मैले सोसाइटी ओपन अप गराउनलाई यो गरेर आएँ सब्जेक्ट मैले सोच्छु कि जस्तै म पनि अब अलिकति अब अरूलाई फेरि ठ्याक्कै त्यो सब्जेक्टभन्दा अरू आर्टिस्टलाई अफेन्ड होला, अरू जस्तो काम गरेर मेरो पनि बिक्री हुन्छ, उसको घरको लिभिङमा, ब्याङ्कको वालमा, होटलको लबीमा बस्छ भन्ने हुन्छ। तर त्यो इच्छा नगरेर मैले आफ्नो सब्जेक्ट पिक गर्नु भनेको त झन् ओपन अप होस्, मान्छेमा चेन्ज आओस्, अलिकति अवेरनेस आओस्। किन मेरो पेन्टिङमा न्युड मात्र हुँदैन क्या, धेरै कुरा हुन्छ मान्छेको अब भनौँ न इमोसनको कुरादेखि लिएर धेरै कुरा गाँसिया छ क्या, त्यो भन्यो भने लामै जान्छ होइन। त्यसमा चाहिँ नि मैले ग्यालरीमा देखाउन पाएँ त मान्छेले बुझे, ओहो यस्तो पनि काम हुँदो रहेछ, नेपाल भनेको हिमाल पहाड र मन्दिर बाहेक अरू पनि छ, त्यस्तोमा मैले छुट्टै काम गरेर आफ्नो एउटा पहिचान बनाइरहेको छु, त्यो चाहिँ नि होइन, त्यसलाई त मैले देखाउनु पऱ्यो नि। त्यो बनाएर मैले स्टुडियोमा मात्रै सीमित गरेँ भने त त्यसको भ्यालु नै हुँदैन।
तपाईँले चाहिँ एक्जिबिसन किन गर्नु मन लाग्छ भनेर, अरू एक्जिबिसन गर्न मन लाग्छ कि लाग्दैन, कि कसैले तपाईँलाई जबरजस्ती गराइरहेको हो कि भनेर त्यो कुरा बुझ्नु पर्ने कि?
होइन, अघि तपाईँले त्यो योभन्दा अगाडि अर्को पनि सोध्नु भएको थियो कि ए बिङ एन आर्टिस्ट तपाईँको पेन्टिङ सेल हुन्छ, त्यो सेल भएको एमाउन्ट तपाईँलाई मात्रै आउँदैन, सर्टेन पर्सेन्टेज ग्यालरीलाई जान्छ। ग्यालरीमा 4-5 जना काम गरेको मान्छेहरू हुन्छन्, स्टाफ हुन्छ, तिनीहरूलाई जान्छ, स्विपर हुन्छ, तपाईँको लाइट्सम्यानहरूलाई जान्छ, तपाईँले प्रेसमा के क्याटलग क्रिएट गर्नुहुन्छ, प्रमोसनल मर्चेन्डाइजहरू क्रिएट गर्नुहुन्छ, त्यसले पनि त्यहाँबाट पाइरहेको हुन्छ। भनेको मतलब एउटा आर्टिस्टको एउटा वर्कबाट आर्टिस्ट मात्रै लाभान्वित हुँदैन कि त्यसले चाहिँ समस्त एउटा आर्ट सोसाइटीलाई नै काहीँ न काहीँ इन्डाइरेक्टली हेल्प गरिरहेको हुन्छ क्या। Like whole sum of appreciation छ काममा, सबैजनाले मागेको चाहिँ खुसी लाग्छ, नलाग्ने होइन।
फनी इन्सिडेन्ट, मैले चाहिँ नि अब कमिसन गर भनेर मान्छे कुरा गर्न आउँछन् होइन, जस्तै ए मेरो त यार सोफा रातो छ, त्यो पछाडि रातो पेन्टिङ कस्तो राम्रो हुन्छ भन्दा म के भन्छु भने मेरो पेन्टिङ राख अनि सोफा किन भन्छु कि जहिले पनि होइन। त्यो आर्टिस्ट भने कि पोर्ट्रेट बनाउनु पर्छ भन्ने त्यो मान्छेको यहाँ आर्टिस्ट भने कि पोर्ट्रेट बनाउनु जान्छ भन्ने हुन्छ। अनि मेरो कन्टेस्टमा चाहिँ म जिस्काएर हुन्छ म पोर्ट्रेट त बनाइदिन्छु तर तिमीहरू चाहिँ लुगा खोलेर बस्नुपर्छ, किनभने मेरो पोर्ट्रेट भने मुख मात्रै हुँदैन भन्छु क्या सबैलाई।
कला चाहिनको लागि कलाकार हुन जरुरी छ, कलाकार हुनको लागि कलेक्टर्स र ग्यालरी हुन जरुरी छ, कलेक्टर्स र ग्यालरी हुनको लागि बिजनेस जरुरी छ, बिजनेस हुनको लागि चाहिँ कन्ज्युमर जरुरी छ। So it's a cycle and let's maintain this cycle, let's not break this, let's not break the ecosystem. त्यसैले if you buy artwork, ecosystem live बाँचिरहेको छ।
म चाहिँ के भन्छु भने कलामा रमाउन सकौँ, सधैँ यो रमाइलो हिसाबले लिउँ कि एकदमै एकदम म आर्टिस्ट भन्दैमा त्यो एकदम नहोस् कि मलाई चाहिँ म चाहिँ जहिले पनि हामी रमाउने आर्टिस्ट हौँ जस्तो लाग्छ होइन। काम गर्दा रमाउँ, इन्जोय गरौँ, त्यही भन्छु। सबै आर्टिस्टहरू चाहिँ they should be very happy.
एउटा पोजिटिभ नोटमा चाहिँ आजको यो कन्भर्सेसनलाई चाहिँ एन्ड गरौँ। एउटा एनेक्डोट के भएछ भन्दाखेरिमा एकजना आर्टिस्ट चाहिँ एउटा ग्यालरीमा बसिरहनु भएको रहेछ क्या, टक्क लगाएर आफ्नै कामहरू एक्जिबिट गरेर बसिरहनु भएको रहेछ। And there came one of the admirer of the paintings itself, आएर चाहिँ "I'm your big fan, I want to buy your paintings" भनेर दिएछ होइन। त्यो दिँदाखेरिमा चाहिँ "Why don't you draw something for me?" भनेर सोधेछ क्या। अनि त्यो सोद्धाखेरिमा चाहिँ त्यो आर्टिस्टले, जसले चाहिँ त्यो काम गरिरहेको थियो, उसले चाहिँ एउटा रफ कपी निकालेर टक्क लगाएर गरेर चाहिँ गर्दैछन् होइन। अनि त्यस पछाडि "Wow, thank you so much" भनेर चाहिँ जान लागिरहेको रहेछ क्या। $5,000 भनेर दिएछ क्या। यस्तो सिन चाहिँ तपाईँहरूको आर्ट सिनमा यस्तो आओस् होइन। That's what the positive message is.
हस्, तपाईँहरू सबैलाई आजको हाम्रो छलफलमा सबैका कुराहरू सुन्यौँ, खुसी लाग्यो, सायद दर्शकहरूलाई पनि रमाइलो लाग्ला। हस्, धन्यवाद।